पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँ हुँदै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो जुन उपस्थिति हुन्थ्यो, चाहे मोदीसँगै हो, भारतका प्रधानमन्त्री मोदीसँग होला, चीनका राष्ट्रपति सी जिनपिङ, अझ हामी त्योभन्दा माथि उठेर चाहिँ अस्ति भर्खरै के अरे हामी रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि हाम्रो त्यो एउटा मञ्चमा उपस्थितिले कहिलेकाहीँ त्यो देखिन्थ्यो।
रसियन राष्ट्रपतिसँग।
अब चाहिँ हाम्रो त्यस्ता ठाउँहरूमा हाम्रो उपस्थिति, हाम्रो प्रधानमन्त्रीको उपस्थिति कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँले अघि भन्नुभएको जस्तो अघि त्यो एकदमै गर्नुपर्ने कुरा, जसरी चाहिँ नि पूर्व प्रधानमन्त्री भिक्ट्री डे परेडमा सहभागी हुनुभयो, त्यो तपाईँको एससिओ सम्मेलनमा सहभागी हुने त सामान्य हो, तर जसरी भिक्ट्री डेमा उ गरेर उहाँले एक किसिमको चाहिँ नि मिस एडभेन्चर अथवा तपाईँको ग्याम्बलिङ गर्न खोजेको अलिकति त्यो देखियो। त्यसले गर्दाखेरि हामीहरू लामो समयदेखिको व्यापार साझेदार जापानले चाहिँ अलिअलि चित्त दुखाएको पनि देखियो। तर त्यति हुँदाहुँदै पनि जापानले एउटा राम्रो के देखायो भन्दाखेरि त्यो एउटा व्यक्ति अथवा सरकारले त्यो गर्यो, तर त्यसपछिका उसले कुनै पनि सहयोग रोकेन। र तपाईँले हेर्नुभयो भने जापान पनि अहिले नेपालको मामिलामा एकदम मुखरित भएर आइरहेको छ र उसले अस्तिको स्टेटमेन्टमा भनेको छ, उसले आफ्नो दुई खम्बी नीति हुन्छ नेपालको भनेको छ, नेपालको डेमोक्रेसी स्ट्रेन्थेन गर्ने र डेभलपमेन्ट भन्ने सहयोग दिइराखेकै छ। अर्को पक्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको बिचको समन्वय सहकार्य कसरी अगाडि बढ्छ। अब आउने प्रधानमन्त्रीले उहाँका पार्टीभित्र रहेका जेन्युन मान्छेहरूको भनाइलाई कति सुन्नुहुन्छ, त्यो विज्ञतालाई कति लिनुहुन्छ, कि उहाँले आफ्नो ढङ्गले मनोमानी ढङ्गले काम गर्नुभयो अनि त्यो सरकार र उहाँको बिचमा चाहिँ एक किसिमको कोअर्डिनेसन भएन भने त्यसले परराष्ट्र नीतिलाई असर पनि गर्न सक्छ जस्तो लाग्छ मलाई।
सायद त उहाँले त्यो नगर्नु होला, किनभने हामी कहाँ चाहिँ प्रधानमन्त्रीले सबै चिज मै जान्ने छु, मलाई नै सबै कुरो थाहा छ भन्ने कुरोले पनि धेरै बिग्रिएको छ।
अब उहाँको अब मैले प्रधानमन्त्रीलाई अहिले के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने खालको चाहिँ अब प्रधानमन्त्री भइसकेपछि उहाँले म्याचुरिटी देखाउनु होला, तर काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि विशेष गरी भारत, चीन, अमेरिका लगायतका कन्ट्रीहरूको बारेमा उहाँले के जुन किसिमको डिल गर्नुभयो त्यही मिस्टेक दोहोऱ्याउनु भयो भने त समस्या पर्न सक्छ।